पक्राउ पुर्जी जारी भएको कैलाश सिरोहियालाई कांग्रेसका सांसदहरू भेट्न पुगेको देख्दा मलाई घिन लाग्यो। दोहोरो नागरिकता जस्तो जघन्य अपराधमा कैलाश सिरोहिया मुछिएको हो भने यो मुलुकको कानुन अनुसार उहाँलाई नै कारवाही हुनुपर्छ। यो देशमा शक्तिको बढी चलखेल हुन्छ, शक्तिको लडाइँ हुन्छ। कान्तिपुरले कसैलाई चाहँदा माथि लान सक्थ्यो, कसैलाई खस्काउन खोज्दाखेरि खस्काउन सक्थ्यो। अदालतमा जारी परिसकेपछि अदालतले तथ्य प्रमाण हेरेर निजलाई पक्रिन पर्ने हो कि होइन त्यो आधारमा पक्राउ पुर्जी जारी गर्छ। प्रधानमन्त्रीज्यूलाई म यही मिडिया मार्फत सोध्न चाहन्छु, अदालतको पक्राउ पुर्जी जारी भइसकेको व्यक्तिलाई नपक्रिन पर्ने कारण के हो? इतिहासमा विगतमा यस्ता यस्ता समाचारहरू आएका थिए, ती सबैको समिति बनाउन सकिन्छ त? सबै देशभरिका सहकारी पीडितहरूलाई कसरी न्याय दिने विषयमा उहाँ जति गम्भीर अरू मान्छे हुनुहुन्न।
अब हिजोबाट तपाईँको पार्टीको नेता सभापतिज्यूले कैलाश सिरोहियालाई पक्राउ गरिसकेपछि देशमा तरङ्ग पैदा भएको छ। अब यो तरङ्ग तपाईँहरू चाहिँ कतिको तरङ्गित हुनुहुन्छ योबाट?
हिजो कान्तिपुरका सञ्चालक कैलाश सिरोहियालाई दुईवटा नागरिकता प्रयोग गरेको र दुईवटा नागरिकता नम्बर भएको भन्ने आधारमा अदालतको पक्राउ पुर्जी जारी भइसकेपछि नेपाल प्रहरीले समातिएको छ। यहाँलाई जोडौँ, अदालतको पक्राउ पुर्जी भएपछि प्रहरीले समात्ने दायित्व हो। पक्राउ पुर्जी के जारी हुनुहुन्न थियो? जारी भइसकेपछि त्यो पक्राउ पुर्जीलाई दराजमा थुनेर राख्ने या पक्राउ पुर्जी हुँदाहुँदै पनि प्रहरीले नसमात्ने भन्ने कुरा हुँदैन। त्यसकारण कैलाश सिरोहियालाई प्रहरीले पक्राउ गरेको छ। आज 3 दिनको लागि म्याद थपिएको छ। अनुसन्धान चुस्त दुरुस्त ढङ्गले हुनुपर्छ। हामी र हाम्रो पुस्ता लामो समयदेखि लडेको भनेको कानुनी राज्य हुनुपर्छ यो मुलुकमा भनेर हो। ठुला साना सबैलाई बराबर कानुन हुनुपर्छ। तर पक्राउ पुर्जी जारी भएको कैलाश सिरोहियालाई कांग्रेसका सांसदहरू भेट्न पुगेको देख्दा मलाई के लाग्यो भने यो देशमा सबै सेटिङमा चलिरहेको छ, शक्तिको आधारमा चलिरहेको छ भन्ने कुरा प्रश्न देख्न सकिन्छ। एउटा भाष्य पनि थियो, कैलाश सिरोहियालाई कसले छुन सक्ने? कैलाश सिरोहिया समात्दाखेरि सत्ता ढल्छ, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति कसैले छुन सक्दैनन्, पहुँचवाला मान्छे, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति भएको मान्छे भन्ने भाष्य थियो। त्यो भाष्यलाई अहिले वर्तमान गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेले चिर्नु भएको छ। अदालतले पनि एउटा महत्त्वपूर्ण निर्णय गरेको छ, पक्राउ पुर्जी जारी भएको छ, कैलाश सिरोहियामाथि छानबिन हुनुपर्छ। दोहोरो नागरिकता जस्तो जघन्य अपराधमा कैलाश सिरोहिया मुछिएको हो भने यो मुलुकको कानुन अनुसार उहाँलाई नै कारवाही हुनुपर्छ। देश यद्यपि तरङ्गित छ, मानिसहरूले यसलाई पत्रकारिता स्वतन्त्रताभित्र जोडेर हेरेका छन्। म आग्रह र अपिल गर्न चाहन्छु, कृत्य गर्ने र दुईवटा नागरिकता लिने फरक विषय हो, पत्रकारिताको स्वतन्त्र पत्रकारिताको विषय फरक विषय हो। त्यसकारण पत्रकारिताको इस्युमा पत्रकारिता बोले बापत, गरे बापत, रविको समाचार निकाले बापत पक्रेको भए यो गलत हुन्थ्यो। मानिसले कतातिर जोडिरहेका छन् भने समाचार निकाले बापत यो भयो भनेर विषयलाई विषयान्तर गर्ने, विषयलाई अन्ततिर लानेतिर खोजिएको छ, तर त्यो विषयले होइन।
विषयान्तर गर्न खोजिएको छ।
कैलाश सिरोहिया कान्तिपुरका जो सञ्चालक हुनुहुन्थ्यो उहाँको दोहोरो नागरिकताको विषयमा अदालतले पक्राउ पुर्जी जारी भइसके समातिएको विषयलाई विषय अर्कोतिर मोडेर आज जुन किसिमले आलोचना गरिरहेको छ, तपाईँको मिडिया मार्फत जोडौँ। लामो समयदेखि कान्तिपुरको बार्गेनिङ दादागिरीहरू थिए। म कुनै ताका आजभन्दा 10 वर्ष अगाडि एउटा मिडियामा एउटा कम्पनीमा काम गर्थेँ, नेटवर्क कम्पनीहरूसँग बार्गेनिङ गर्ने, बार्गेनिङ गरेपछि बार्गेनिङ नमिलेको आधारमा निरन्तर समाचार लेखेर नेटवर्क कम्पनीहरूसँग बन्द गरेका थिए। कान्तिपुर भनेको हिजोदेखिको दादागिरी थियो। म भन्न चाहन्छु, एउटा मिडियाले युगदेखि 20औं वर्षदेखि 2 दशकदेखि गर्दै आएको दादागिरीको हिजो एकैपटक कैलाश सिरोहियामाथिलाई पनि पक्रिएर त्यसको जवाफ दिएको छ। मिडियाको नाममा हिजोको दिनमा भएको ब्ल्याकमेलिङ, कालो धन्दा, विभिन्न किसिमका विषयहरू पनि यही विषयमा छानबिन हुनुपर्छ। कैलाश सिरोहियाले यही विषयमा टेकेर नागरिकता मात्रै होइन, कैलाश सिरोहियाले इन्सुरेन्सका सेयर लिएका विषयहरू के आधारमा लिनुभयो त? पैसा कायम राखेर कम्पनी रजिस्टर्ड कार्यालयबाट लिनुभयो कि कान्तिपुरै मिडिया भए बापत भोलि कान्तिपुरले थर्काउँछ, हप्काउँछ, कान्तिपुरले बन्द गर्छ भने वेबसाइटले डराएर सेयर दिए त? यावत विषयहरू पनि छानबिन हुनुपर्छ भन्ने कुरा तपाईँको मिडिया मार्फत म व्यक्त गर्न चाहन्छु।
अब तपाईसँग एउटा लामो अनुभव छ, मिडियामै काम गरेर तपाईँ यहाँसम्म आउनु भएको छ। अहिले रासोपाको एउटा जल्दो बल्दो युवा नेता हुनुहुन्छ, तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ। अब हिजो प्रहरीको गाडी चढ्नुभन्दा पहिला कैलाश सिरोहियाले भनेर गए, रवि लामिछानेको पनि दुईटा पासपोर्ट भएको कुरा आएको छ बाहिर, त्यसलाई चाहिँ रोक्न खोजियो, त्यसलाई चाहिँ दबाउन खोजियो सत्ताको आडमा, तर ममाथि नागरिकता दुरुपयोग गर्ने भन्ने बित्तिकै धरपकड गरियो, मेरो कार्यकक्षबाटै कठालो समातेर मलाई लगाउन खोजियो। लोकतन्त्रको लागि कुनै बेला लोकतन्त्र गणतन्त्र ल्याउनको लागि मैले सबैभन्दा धेरै योगदान दिएको छु यो देशमा भनेर गए। यसलाई चाहिँ कसरी लिने?
एउटा अपराधमा जोडिएको नागरिकता कृत्य गरेको, दोहोरो नागरिकता, दुईटा नागरिकता लिएको भन्ने विषय उठिसकेपछि आफ्नो विषय छोडेर यो देशका गृह तथा उपप्रधानमन्त्रीमाथि उहाँको पासपोर्टको विषय उठाउनु भनेको विषयलाई अघि मैले भने जस्तै फरक विषय डाइभर्ट गर्न खोज्नु हो। उहाँले आफ्नो विषयमा क्लियरिफाई गर्ने हो। गृहमन्त्रीको नागरिकताको विषय त हिजो फैसला भएर उहाँ पुनर्निर्वाचन गरेर निर्वाचित भएर आइसक्नु भएको छ। पासपोर्टको विषय महाधिवक्ताको कार्यालयमा थियो, आज भर्खर यसले फरक मोड लिएको छ। तपाईँलाई व्यक्त गरौँ, हिजो कैलाश सिरोहियाको विषय आइसकेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषय, जो रवि लामिछानेको दोहोरो पासपोर्टको विषय पनि जाहेरी लिने किसिमको आज जुन कुरा आएको छ, यसबाट पनि के बुझ्न सकिन्छ भने यो देशमा शक्तिको बढी चलखेल हुन्छ, शक्तिको लडाइँ हुन्छ, टसल हुन्छ। तर उहाँ आफ्नो विषय छोडेर अरूको विषयमा प्रवेश गर्नु एउटा अपराधमा, एउटा विषयमा उहाँलाई जुन छानबिन गर्नको लागि प्रहरीले समातेको छ त्यो जायज हुँदैन। जहाँसम्म व्यवस्था परिवर्तन लागि मैले लडेँ भन्ने कुरा थियो, कैलाश सिरोहिया एउटा सञ्चार माध्यम भएको कारणले गर्दाखेरि त्यतिखेरको आन्दोलन जे भएको कुरा न्युज लेखेकै आधारमा यदि कैलाश सिरोहियाले हिजोको दिनमा मैले लडेँ मेरो अपराध छुट हुनुपर्छ भनेर तर्क गर्न मिल्छ त? मिल्दैन। किन मिल्दैन भने हिजोको आधारमा उहाँले मैले यो लोकतान्त्रिक गणतन्त्र ल्याउँदा मेरो मिडियाले योगदान पुर्याएको थियो। त्यतिखेर सामाजिक सञ्जालहरू, मिडियाहरू विकास भएको थिएन। त्यतिखेर कान्तिपुरले कसैलाई चाहँदा माथि लान सक्थ्यो, कसैलाई खस्काउन खोज्दाखेरि खस्काउन सक्थ्यो। त्यस्तो परिस्थितिको बेलामा 62-63 को आन्दोलनमा कान्तिपुरले केही समाचार लेखेको आधारमा चाहिँ यो व्यवस्थै मैले ल्याएको जसरी प्रस्तुत हुनु र त्यतिखेर गरेको आधारमा अहिलेको अपराध चाहिँ मेरो अपराध होइन भन्नु, हिजोको दिनमा विगतमा व्यवस्था परिवर्तनमा राष्ट्रमा मुलुकमा कसले के कति योगदान पुर्यायो भने तापनि अपराध विषयमा जोडिसकेपछि, विषयमा प्रश्न उठिसकेपछि जवाफ दिनुपर्छ। अदालतले नै पक्राउ पुर्जी काटिसकेपछि मलाई गृहमन्त्रीको यति यति छ म माथि प्रस्तुत भए भन्ने कुरामा तर्कमा दम छैन। अर्को कुरा जोडौँ, अदालत गृह मन्त्रालय मातहतमा हुँदैन। अदालतमा जारी परिसकेपछि अदालतले तथ्य प्रमाण हेरेर निजलाई पक्रिन पर्ने हो कि होइन त्यो आधारमा पक्राउ पुर्जी जारी गर्छ। पक्राउ पुर्जी गरिसकेपछि जुन बन्दी प्रत्यक्षीकरण, जो बन्दीलाई थुनामा राखेर पूर्वपक्षमा राखेर जुन काम भएको छ, 3 दिनको थपम्याद गरिएको छ। 3 दिनभित्र अनुसन्धान प्रहरीको सकिने हो या होइन, फेरि थप हुन्छ कि थप हुँदैन, त्यतातिर विषय केन्द्रित छ। उहाँले जुन गृहमन्त्रीले लागेको आरोप मिथ्या छ। म एकपटक यही मिडिया मार्फत उहाँका अनेक प्रश्नहरूको सबै जवाफ समय परिस्थितिले देला, भोलि उहाँमाथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाफ दिनुपर्छ, उहाँलाई नै कानुन इक्वल हुन्छ। तर आदरणीय रवि लामिछाने गृह तथा उपप्रधानमन्त्रीज्यूले ठुलो हिम्मत गर्नुभएको छ, साहस गर्नुभएको छ। सत्ता घटकहरू आज तपाईँको प्रधानमन्त्री, आज एमालेका अध्यक्षहरू पनि चुँ बोलेका छैनन्। यसको मतलब के हो? शक्तिशालीसँग बोल्दा भोलि मेरो राजनीति तलमाथि हुन्छ भनेर डराएका छन् भने भर्खर उदाएको एउटा वैकल्पिक राजनीतिक शक्ति राष्ट्रसभाका सभापति आदरणीय रवि लामिछानेले यो हिम्मत गर्नुभएको छ। यो हिम्मतलाई म सलाम गर्छु, सम्मान गर्छु। अब मिडियाकै आधारमा, शक्तिकै आधारमा कसैले गलत अपराध गर्नु हुँदैन, सकिँदैन भन्ने भाष्य, त्यो उदाहरण हिजोको केसले पनि प्रस्तुत भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नपक्रिनु भन्ने किसिमको आशय आएको थियो भने मिडियामा मैले यता कता हेरेँ। प्रधानमन्त्रीज्यूलाई म यही मिडिया मार्फत सोध्न चाहन्छु, अदालतको पक्राउ पुर्जी जारी भइसकेको व्यक्तिलाई नपक्रिन पर्ने कारण के हो? पहिलो प्रश्न। अर्को कुरा, रवि लामिछानेलाई बलिको बोको बनाउन खोजिएको हो भने न्यायका लागि, कानुनी राज्यका लागि एउटा मान्छे म दादागिरी हुँ, मैले जसलाई जे गर्न सक्छु भन्नेहरूका निमित्त रवि लामिछानेले जुन किसिमको प्रहार गर्नुभयो, जुन किसिमको हिम्मत गर्नुभयो, त्यो हिम्मत सराहनीय पक्ष छ। भलै भलै भोलि गृह मन्त्रालय जाला, गृहमन्त्री नरुहनु होला, रवि लामिछानेलाई अनेक प्रपञ्च जोडेर फेरि फसाउनु होला, फसे पनि यो देशमा एउटा मान्छे केही नडगमगाइकन सुशासनका निम्ति, मुलुकका निम्ति, जनताका निम्ति, न्यायका निम्ति र कानुनी राज्यका निम्ति लड्यो, लड्ने योद्धा हुनुहुन्थ्यो भनेर एउटा नजिर र उदाहरण स्थापित गर्नुभएको छ। मैले त्यो सङ्केत देखेको छु। सत्ता गठबन्धन दलहरूमा पनि प्रमुख प्रतिपक्षी दलहरू त तपाईँलाई जोडौँ, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति जो सुशासन चाहिने भन्ने सभापति हतार हतार भेट्न जानुभएको थियो, त्यस्ता व्यक्ति सभापति हुनुहुँदो रहेछ। मालिक हजुरमाथि त कर्के नजर लाग्यो नि, हामी त हजुरकै साथमा छौँ, देखाइदिन्छौँ, नडराइबक्सियोस्, गइबक्सियोस्, हजुर त 2 घन्टा 4 घन्टा नि तपाईँलाई राख्न सक्दैन, हामी छौँ नि भनेर गा जस्ता सांसदहरूका लर्को पक्राउ पुर्जी जारी भएको पात्रलाई सांसदहरू गएर त्यो मिटिङ बसेको देख्दा मलाई घिन लाग्यो। म यस्तो देशको नागरिक, म यस्तो देशको युवक, यिनीहरूबाट मुलुक परिवर्तन हुँदैन भन्ने कुरा म निचोडमा पुगेँ। त्यो ठिक थिएन, ठिक भएन। प्रमुख प्रतिपक्षी दलले पनि अनुसन्धानमा गएपछि अनुसन्धानपछि मुद्दाको प्रकृति हेरेर आफ्नो राय व्यक्त गर्न सक्थ्यो। ठिक भएन भनेर गृहमन्त्रीको राजीनामा माग्ने ठाउँमा पुगिसकेको छ। त्यसमै काम गर्न नदिने, घेराबन्दी गर्ने, शक्तिकै पुजारी गरिरहने, सत्ता र शक्तिको मात्रै मोह हुने पनि यो मुलुकमा परिवर्तन हुँदैन। परिवर्तनका निमित्त जुन साहस गर्नुभएको छ यो परिवर्तन हो, यो साहस हो, यो हिम्मत हो। यसमा हामी जस्तै युवाले बल दिनुपर्छ। आज पार्टीका नाममा, अन्य पार्टीमा भएकै नाममा पार्टीको मत संरक्षण गर्ने निम्ति, पार्टीको नेताले भनेको मान्नको निम्ति यस्तो कदमलाई पनि विरोध गरिरहनु भएको छ भने आम युवा, आम बुद्धिजीवी सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु, हामी परिवर्तन भएन भएन भन्यौँ, किन भएन भने हामीले कहिले पनि परिवर्तन निमित्त परिवर्तनका पक्षमा हामी उभिन सकेनौँ। एकपटक उभियौँ, गृहमन्त्रीलाई साहस प्रदान गरौँ। आज भर्खर सुरुवात भएको छ, भोलिको दिनमा विभिन्न फाइलहरू खोल्न पर्नेछ, भ्रष्टाचारीका फाइलहरू खोल्न पर्नेछ, भ्रष्टाचारीले एक एक समात्दै जेल खोज्न पर्नेछ, अनुसन्धान गर्न पर्नेछ। भोलिका दिनमा कोही भ्रष्टाचार गर्दा मुटु थुरथुर कामोस्, ड्याङ्ग्रो ठोकोस्, भ्रष्टाचार गर्न नसकोस्। आज भ्रष्टाचारीको कारणले गर्दा यो मुलुक आएको छ। दलाल नोकरशाही पुँजीहरू बढेको कारणले गर्दा, पुँजीपतिहरू बढेको कारणले गर्दा आज मुलुक खोक्रो भएको छ, आज अर्थतन्त्र डामाडोल भएको छ। यो परिस्थितिलाई चिर्नको लागि एउटा पात्रले हिम्मत गरेको छ, यसलाई सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो अपिल छ।
तपाईले यस्तो भन्दै गर्दा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसद अहिलेसम्म चल्न दिएको छैन र गृहमन्त्रीज्यूले अहिले कैलाश सिरोहियालाई पक्राउ गर्नुलाई चाहिँ मान्छे एक थरी मान्छेहरूले फरक दृष्टिकोणबाट हेरिरहेका छन्। यदि नेपालको इतिहास हेर्ने हो भने ठुल्ठुला काण्डहरूलाई विषयान्तर गर्नको लागि, मोड्नको लागि नेपालमा नयाँ कुराहरू चाहिँ मिडियामा ल्याउने चलन छ। अहिलेका गृहमन्त्रीले पनि आफ्नो विषयबाट डाइभर्ट गराउन खोज्नको लागि जुन चाहिँ आगो झैँ सल्किएको छ, यो विषयबाट जनताको ध्यान अन्त मोड्नको लागि चाहिँ एउटा यसलाई चाहिँ स्टन्टबाजी गरे भन्ने पनि आरोप लगाएका छन् केही साथीहरूले, केही मिडियाकर्मीहरूले अथवा केही बुद्धिजीवीहरूले यो तर्क गरिरहेका छन्। उहाँहरूलाई तपाईँको जवाब के रहन्छ?
यहाँको प्रश्नमै आरोप भन्ने शब्द यहाँले राख्नुभएको छ, यो आरोप नै हो। किन आरोप हो भने गृहमन्त्रीज्यूले सबै कुराहरू क्लियर पारिसक्नु भएको छ, संसदमा उभिएर सम्बोधन गरिसक्नु भएको छ। समाचार आएकै आधारमा समिति बन्ने हो भने, छानबिन समिति बन्ने हो भने इतिहासमा विगतमा यस्ता यस्ता समाचारहरू आएका थिए, ती सबैको समिति बनाउन सकिन्छ त? पहिलो प्रश्न। दोस्रो प्रश्न, समिति बनाउँदा देशभरिका सहकारी पीडितहरू, देशभरिका सहकारीको विषयलाई लिएर समिति बनाउने हो। दुई तिनवटा सहकारी रवि लामिछाने नाम जोडिएको मात्रै समिति बनाउनु चाहिँ म विरुद्धको षड्यन्त्र हो भनेर उहाँले स्पष्ट भनिसक्नु भएको छ। सबै देशभरिका सहकारी पीडितहरूलाई कसरी न्याय दिने विषयमा उहाँ जति गम्भीर अरू मान्छे हुनुहुन्न, तर यद्यपि जीबी राई आजसम्म पक्रिन सक्नुभएको छैन। त्यो कारणले गर्दा धमिलो पानीमा माछा मार्ने भने जस्तो पानी धमिलो काम भएको छ, धमिलाइराखेको छ।
त्यो पनि राम्रै छ भन्न खोज्नु भएको त होइन,
होइन, त्यसो मैले भन्न खोजेको होइन, धमिल्याउने परिस्थिति बनेको छ। तर रवि लामिछानेले आफ्नो विषयमा उठेको कुरा त हिजो उहाँ नागरिकताको विषय उठ्दाखेरि पदै गएर गृहमन्त्री जस्तो मान्छे,
त्यो त ठिकै छ, सिम्पेथीका कुराहरू भयो त्यो त, जस्तै तपाईँले मात्रै आफैले पनि स्वीकारिसक्नु भएको छ। अहिले पनि हाम्रा गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री बनिसकेको हाम्रो पार्टीबाट धेरै समय भइसकेको छ, यद्यपि अहिले जीबी राईले पक्राउ गर्न सक्नु भएको छैन भनेर अहिले भर्खर मात्रै तपाईँले भन्नुभयो। कुनै समय गृहमन्त्री नहुँदाखेरि उहाँले नै हामी यदि गृहमन्त्री भयो भने निश्चित समयमा चाहिँ जीबी राईलाई पक्राउ गरेर सार्वजनिक गर्छौँ भनेका समाचारहरू, भिडियोहरू अहिले पनि सुरक्षित छन्। किन सक्नु भएन? के हुँदो रहेछ? गृहमन्त्रीमा गइसकेपछि ठुल्ठुला काण्डहरू बाहिर ल्याउनको लागि, ठुल्ठुला माछाहरूलाई समाउनको लागि केले रोक्दो रहेछ भनिदिनुहोस् आज।
अब यहाँले व्यक्त गर्नुभएको कुरा के हो भने पार्टी सभापति आदरणीय रवि लामिछानेज्यू गृह तथा उपप्रधानमन्त्री हुनुहुन्छ, उहाँले जीबी राईलाई समात्न सरकार अलि गम्भीर भएको छैन भन्ने कुरा प्रतिपक्षमा हुँदा भन्नुभएको थियो। समय अहिले फेरिएको छ, उहाँ आफै गृहमन्त्री हुनुहुन्छ, पक्रिन पर्ने दायित्व गृह मन्त्रालय र गृहमन्त्रीकै छ। उहाँ गृह मन्त्रालयमा गइसकेपछि इमान्दार पहल गर्नुभयो कि भएन भन्ने कुराको प्रश्न हो। मान्छेले म समात्छु, मिसन राख्छु, यो निश्चित समयसम्म समात्छु भन्ने कुरा गलत होइन। कहिलेकाहीँ मिसन र टार्गेट टाइमिङमा पुरा नहुन सक्छ, गृहमन्त्रीज्यूको नभएको जस्तो लाग्छ, तर उहाँले नियतवश नपक्रेको भन्ने होइन। यहाँले सञ्चार माध्यमबाट देखिसक्नु भएको छ, इन्टरपोल भएको छ, कूटनीतिक पत्र जारी गरिएको छ, त्यहाँको गृह मन्त्रालयलाई फोन गरिएको छ। यसको मतलब फोन गरिएर प्रष्ट रूपमा सहयोग गर्नको लागि भनिएको छ। उहाँले सहयोग गर्ने वचनबद्धता व्यक्त गर्नुभएको छ। समय ढिलो भएको छ, यद्यपि गृह मन्त्रालयबाट जीबी राई पक्रिनुहुन्छ। पक्रिसकेपछि बचतकर्ता जो पीडितहरू छन्, जसले त्यो सहकारीबाट ठगिएका छन्, उनीहरूले न्याय पाउनुहुन्छ। यो न्याय दिलाउनेमा पनि कसैले न्याय दिन सक्छ भने त्यो रवि लामिछानेले पनि मात्रै दिन सक्नुहुन्छ, किनकि उहाँसँग पनि जोडिएको विषय भएको कारणले गर्दा एकसाथ उहाँलाई पक्रेर यो जुन किसिमको बचतकर्ताहरूको बचत फिर्ता भएपछि सबैले एकसाथ रूपमा जवाब पाउनुहुन्छ। एकसाथ रूपमा रवि लामिछाने पनि क्लिन हुनुहुन्छ। यसको प्रतीक्षामा छौँ, यो चाँडै हुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।